अल्पसंख्यक समुदाय शिक्षा स्वास्थ्यमा पछाडि परेको समुदाय भनेर यदा कदा सुनिन्छ पनि, कहिलेकाहीँ वास्तविकता पनि त्यस्तै देखिन्छ। यो हिसाबमा कुराकानी गरिरहँदा यो 5 वर्षको दौरानमा मुस्लिम समुदायको लागि चाहिँ सरले आफ्नो तर्फबाट गरेका योगदानहरू के छन् त?
अब हजुरले एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो होइन। म त अब प्रतिनिधित्व हरिवन 11 नम्बरको गर्दैछु। समुदाय एउटा समुदायमा जन्मेको हिसाबले म मुस्लिम समुदाय धार्मिक र आस्था मुस्लिम समुदायमाथि म आस्था इस्लाम धर्ममाथि मेरो आस्था छ, म मुस्लिम छु र म हरिवन नगरपालिका 11 नम्बर वार्डको सबै जात जातिको सम्मान गर्ने एउटा व्यक्तित्व शेख महबुब, एउटा धार्मिक सहिष्णुताको उदाहरण भनेर हजुरको मलाई यहाँ जनताले नै त्यस खालको व्याख्या गरेका छ।
त्यो निहित छ।
र मुस्लिम समुदायको लागि हजुरले के गर्नुभयो जुन प्रश्न उठाउनुभयो त्यो एकदम हजुरको अब मिडियामा नआउने कुराहरू मैले चाहिँ आज ल्याइरहेको छु। नमस्कार, म शेख महबुब, हरिवन नगरपालिका 11 नम्बरको वडा अध्यक्ष।
म सर्लाहीको हरिवन नगरपालिका आइपुगेको छु, जहाँ एउटा यस्तो वडा अध्यक्ष हुनुहुन्छ जो भर्खरैको युवा हुनुहुन्छ, जसले 2074 को स्थानीय निर्वाचनमा एमालेको तर्फबाट वडा अध्यक्षमा निर्वाचित हुनुभयो। सुन्दर नेपाल डटकमको विशेष संवादमा विशेष अतिथि हुनुहुन्छ सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 11 का युवा वडा अध्यक्ष शेख महबुब। यहाँलाई सुन्दर नेपाल डटकममा स्वागत छ।
धन्यवाद।
भर्खरका युवा वडा अध्यक्षमा जितेर आज हरिवन नगरपालिका वडा नम्बर 11लाई नमुना वडा बनाउनु भएको छ नि सर, के भन्न चाहनुहुन्छ?
धन्यवाद। म अब 2074 सालमा नेपाली जनता हरिवन नगरपालिकाको 11 नम्बरको जनता जुन मलाई एउटा यो वडा अध्यक्षको गरिमामय पदमा जुन निर्वाचित गर्नुभयो, म यहाँको जनताको माया र पाएर म उहाँहरूको अमूल्य जुन अब उहाँले जुन मलाई जुन मत दिनुभयो त्यसको म आभारी छु। र यो जनता हरिवन 11 को जनता जुन म जस्तो मलाई एउटा युवा र मलाई जुन विश्वास गर्नुभयो त्यो विश्वासलाई म मेरो यो 4 वर्षको कार्यकालमा मैले यो विकास निर्माणको काम एउटा अब प्रक्रियावश हुँदै जाने कामहरू हुन् होइन। र मैले यो जब म निर्वाचित भइसकेपछि हरिवन 11 को जनतालाई जुन एउटा आत्मीयता सम्बन्ध जुन हुनुपर्थ्यो त्यो तरिकाले मैले सम्बन्ध जुन बनाएँ र जनताले अपेक्षा गरे भन्दा पनि मैले एउटा चाहिँ सम्बन्ध जसरी आत्मीय सम्बन्धहरू मैले विभिन्न एउटा उदाहरणका कामहरू जनताको बिचमा होइन, हजुरको मैले अब आफूले पाइरहेको सेवा सुविधा जुन अब भत्ता हुन्छ जनप्रतिनिधिले पाउनुपर्ने त्यो मैले जनताकै बिचमा मैले अब सहयोग गर्दै आएँ, लगानी लगाउँदै आएँ। कुनै ठाउँमा अब जनताको खानेपानीको समस्या छ त्यस्तो ठाउँमा मैले त्यो आफैले पाएको सुविधा सेवाबाट सुविधाबाट मैले त्यो खानेपानीको समस्या समाधान गरेको छु। बिजुली कहीँनिर अब छैन भने त्यो ठाउँमा मैले त्यही अब आफूले पाएको सुविधाबाट मैले त्यो गरेको छु होइन। र यो कुराहरू गर्दा पनि मैले 2000 हजुरको 75-76 को जुन उखु आन्दोलन जुन हरिवनमा चिनी मेल इन्दुसँग चिनी मेल छ त्यहाँ आन्दोलन किसानको आन्दोलन चलिरहँदा रिले अनसन चलिरहेको थियो र यो उद्योगपति र राज्यले पनि जुन भुक्तानीलाई व्यवस्था गरिरहेको अवस्थामा दर रेट पनि नतोकिरहेको अवस्थामा म हजुरको 3 दिन आमरण अनसन बसेका थिएँ र त्यो आमरण अनसनले एउटा किसानको एउटा राष्ट्रिय रूपमा राष्ट्रिय स्तरमा यो नेपाल देशभरिमा हजुरको किसानले आफ्नो अब राज्यबाट पाउनुपर्ने 65 रुपियाँ जुन पनि अब पायो र उखु चिनी मिलले जुन अब किसानहरूको पैसा भुक्तानी गरिरहेको थिएन त्यो पनि भुक्तानी भयो। त्यो भनेको किसानको हितमा म आमरण अनसन बसेर त्यो एउटा अब किसानको भुक्तानी गराउने काम मैले त्यो पनि गरेको छु। त्यो जनताले स्मरण गरेको छ, जनताले राम्ररी बुझेको छ र यो शेख महबुबले जनताको हितमा नै काम गरेछ भनेर अनुभूति गरेको छ।
अचानक तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो। राजनीतिमा प्रवेश गरे लगत्तै 74को निर्वाचनमा यहाँ विजय पनि बन्नुभयो। वास्तवमा सर, राजनीतिमा आउनुको उद्देश्य के थियो? कहाँबाट यो राजनीतिको इच्छा प्रकट भयो मनमा, सरको मनमा?
सर, अब यो अब लामै कथा छ। मेरो कथाले एउटा अब हजुरको फिल्म नै बन्छ जस्तो लाग्छ होइन।
तर पनि छोटोमा।
र छोटोमा हजुरलाई भन्छु, म एउटा अब आम मान्छे, अब म एउटा श्रमजीवी गर्ने मान्छे, म एउटा व्यवसायी हजुरको टेलर मास्टर जस्तो कपडा सिलाउने काम म गर्थेँ। मेरो अहिले पनि पसल छ, मेरो अब साथीहरूले चलाइरहेको छ। म एभरेस्ट टेलरको मास्टर थिएँ र म श्रम गरिरहँदा त्यति बेला हजुरको मेरो अब मनमा के जाग्यो भने मैले यो समाजको लागि केही गर्नुपर्छ, यो दुखी पीडितको लागि पनि सहयोग गर्नुपर्छ र मान्छेले जनताले मलाई चाहिँ मान्छेले कसरी मलाई राम्रो भनौँ भनेर त्यो उद्देश्यका साथ मैले दुखी पीडित असहायहरूलाई सहयोग गर्दै आएँ र यो म वार्ड अध्यक्ष बन्छु भनेर कहिले पनि मैले कल्पना पनि गरेको थिएन। र मेरो यो लक्ष्य पनि एउटा हुन्छ नि, मान्छेले राजनीति गरिरहँदा एउटा लक्ष्य हुन्छ, म यो ठाउँबाट यो ठाउँमा पुग्छु, म वार्ड अध्यक्ष बन्छु भनेर मैले लक्ष्य पनि थिएन, मैले त्यो सपना पनि देखेको थिएन, होइन, सोचेकै छैन।
सोचेकै होइन।
मेरो सपना एउटा के थियो भने म यो समाजमा मेरो एउटा पहिचान होस् र समाजले मलाई राम्रो भनोस्, त्यो उद्देश्यका साथ जनताले र यो हरिवन 11 को खास गरी हरिवन नगरपालिका 11 नम्बरको जनताले यो जो के भन्छ नि त तपाईँको कोहिनुर सम्झेर यो एउटा हिरा छ भनेर एउटा मलाई चाहिँ निखार दियो। म कहीँनिर अब कचरामा राखिरहेको हुन्छ नि, त्यो कचरामा फुल फुल्छ होइन, त्यो हिरा हुन्छ, त्यसरी मलाई टिपेर यो एउटा निखार दिने खालको समय यो हिरा हो भनेर मलाई जुन निखार दिनुभयो र यो जुन माया जुन दियो हरिवन नगरपालिका 11 को जनताले, त्यो माया मैले जुन पाएँ त्यो मायालाई नै मैले यसरी नै जनतालाई बिचमा मैले चाहिँ उहाँहरूलाई पनि सटासटाट गरेको छु, उहाँहरूको हरेक दुःख पीडामा सहयोग गर्दै आएको छु।
को स्थानीय निर्वाचन जित्नुभयो, अहिले करिब करिब यहाँहरूको 5 वर्षको कार्यकाल अब अन्तिम अन्तिम हुँदैछ। दोस्रो निर्वाचनको पनि निर्वाचन आयोगले तयारी गर्नै लागेको अवस्थामा 5 वर्षभित्रमा वडा नम्बर 11 मा भएका महत्त्वपूर्ण विकासहरू के के छन् सर?
महत्त्वपूर्ण विकासका कामहरू हजुरको अब हामी खास गरी 2074 सालभन्दा अगाडि 2054 सालमा स्थानीय चुनाव भइसकेपछि 20 वर्ष स्थानीय तह जनप्रतिनिधिविहीन भएको अवस्था थियो र हामीले जब शपथ खाएर आइसकेपछि हजुरको हरिवन नगरपालिका, पुरी नगरपालिका भनौँ, 11 नम्बरको कुरा मैले गरिरहँदा अब म एउटा जनप्रतिनिधि 11 को भएको हुनाले 11 नम्बरको कुरा गरिरहँदा 11 नम्बर वार्डमा पनि हजुरको धेरै तपाईँको मसिनो मसिनो कामहरू होइन, हजुरको जनताले खानेपानीबाट पनि अब वञ्चित भएका, बिजुलीबाट वञ्चित भएका, बाटोघाटो त हजुरको धेरै अब जनप्रतिनिधिविहीन भएको अवस्था 20 वर्ष मान्छेले त्यो ठुला ठुला बाटो 20 फिट 40 फिटको बाटोहरू त्यो अतिक्रमण गरेर 18 फिट 15 फिटमा ल्याएको अवस्थामा हामीले सुरुको वर्षमा यो हजुरको ट्र्याक खोल्ने काम गर्यो। ट्र्याक खोल्ने काम गर्यो, जहाँ जहाँ अतिक्रमण भएको छ, जहाँ जहाँ मान्छेले त्यो बाटोघाटो त्यो चेपेको छ होइन, त्यो बाटोलाई हामीले क्लियर गर्ने काम पहिलो वर्षमा गऱ्यौँ। र दोस्रो वर्षदेखि हामी खानेपानीको हरिवन 11 नम्बर वार्डमा हजुरको खानेपानीको धेरै समस्या थियो। अहिले लगभग खानेपानीको समस्या 90% समाधान गरिसकेको अवस्था छ होइन। 10% अझै बाँकी छ, किनभने खानेपानीको पाइपको काम विस्तार गर्ने क्रममा छौँ। अहिले खानेपानीको काम हामीले 90% सम्पन्न गरेको अवस्था छ। र बिजुलीको अब यो बस्ती हजुरको विस्तार भइरहेको अवस्था छ। यो हरिवन 11 नम्बर एउटा सहरी क्षेत्र भएको हिसाबले यहाँ बस्ती पनि निर्माण भइरहेको र त्यसमा अब बाटोको बिजुलीको काम पनि अब हामीले लगभग जहाँ जहाँ पुराना बस्तीहरू थियो त्यहाँ विद्युत समस्या समाधान भइसकेको छ। र बाटोको काम हजुरको अब हामीले गत साल र यो साल 2 वर्षमा हाम्रो कार्यकाल 5 वर्ष त पुगेको छैन, तर यो कानुनी हिसाबले अब चुनावमा हामी गइरहेछौँ होइन, निर्वाचन आयोगलाई स्वागत गर्दैछौँ र यो 4 वर्षको कार्यकाल हाम्रो भएको छ होइन हजुरको। यो 2 वर्ष हामीले गत साल र यो साल हामीले पिचको काम जुन पक्की काम जुन गऱ्यौँ, लगभग हरिवन 11 नम्बरमा 15-16 किलोमिटर पिचको काम गरेका छौँ। 2 किलोमिटर हाराहारीमा हजुरको सानो बाटोहरूमा ढलान गरेका छौँ होइन। यो ठुलो काम र यो आम जनताले त्यो एउटा चाहिँ आफैले अनुभूति गर्ने कामहरू यो खानेपानी, हजुरको बिजुली, बाटो र शिक्षाको क्षेत्रमा हरिवन 11 नम्बर वार्डमा दुईटा प्रावि छन्। दुईटा प्रावि मध्येमा एउटा अब हजुरको हाइवेमै हरिवन नगरपालिकाको छेउमै पर्छ र त्यो प्रावि चलिरहेको अवस्था छ। र अर्को तपाईँको शिक्षाबाट वञ्चित भएको मुस्लिम टोल एउटा पर्छ हजुरको, यही हाइवेभन्दा तल पर्छ 11 नम्बर वार्डको। त्यहाँ अब पहिला हामी आएको अवस्थाको स्कुल र अहिले जुन त्यो स्कुलमा जुन तपाईँ शिक्षाको जुन निखार आएको छ, जुन एउटा सुधार आएको छ, हामीले इङ्ग्लिस माध्यमबाट पढाएर छ, प्राइभेट स्कुल छ र त्यहाँ भौतिक पूर्वाधारको एकदम न्यून तपाईँको त्यो समस्या थियो। त्यो भौतिक पूर्वाधारको काम हामीले दुईटा भवन हामीले निर्माण गऱ्यौँ र त्यहाँ चारैतिर कम्पाउन्ड वाल गरेर गेट व्यवस्थापन स्कुलमा तपाईँको अहिले हजुर गइरहँदा त्यो सरकारी प्राइभेट स्कुल जस्तो देख्नु, ट्याक्कै हजुरको बोर्डिङ स्कुल जस्तो चारैतिर हजुरको अब बोट बिरुवा लगाएका छौँ। हजुरको त्यहाँ अब चित्रहरू अब बच्चाहरूको पढ्ने त्यो अब राष्ट्रिय चिन्हहरू बनाएका छौँ, बालमैत्री वातावरण सहितको हजुरको त्यो शिक्षामा हामीले त्यो खालको सुधार ल्याएका छौँ।
बालमैत्री वातावरण छ।
स्वास्थ्य क्षेत्रमा पनि हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। हजुरको एउटा अब शिविर चलाउने, विभिन्न रोगहरूको शिविर चलाउने त्यस्तो स्वास्थ्य क्षेत्रमा पनि हामीले काम गरेका छौँ। र एउटा हजुरको गौरवको हरिवन नगरपालिकाकै गौरवको योजना मध्येको एउटा हरिवन 11 नम्बरमा जुन लगभग 1.5 बिघा जमिन हजुरको 32 कट्ठा जमिन व्यक्तिहरूले अब अतिक्रमण त के गर्नु, त्यहाँ बजार लागिरहेको थियो र व्यक्तिहरूले को त्यो अब घरहरू बनाएर आफ्नै तरिकाले सञ्चालन गरेको अवस्था थियो। त्यसलाई हामीले 2076 सालमा जुन त्यो सुरुवात गऱ्यौँ त्यो बजार बनाउनलाई, त्यो अतिक्रमणको हजुरको त्यो सयौँको सङ्ख्यामा व्यक्तिहरू बसेका थिएन। उहाँहरूलाई अनुरोध गरेर उहाँहरूलाई कन्भिन्स गरेर त्यो ठाउँबाट हामीले अन्यन्त्रै अब बजार लाउने व्यवस्थापन गरेर अहिले त्यहाँ निर्माणको लगभग 187-88वटा सटर हामीले निर्माण गरेका छौँ। दुई तल्ला भवन छ, 16 करोडको लागतमा हामीले त्यो भवन निर्माण गऱ्यौँ,
अतिक्रमण गरेको जमिनलाई सदुपयोग गर्नुभएको छ यहाँहरूले,
सदुपयोग गऱ्यौँ। र त्यो अहिले हजुरको हरिवन नगरपालिकामा 2 वर्ष पहिला जुन यो बजारमा आएको मान्छे कोही आउनु भएको थियो भने अहिले आइरहेको आगन्तुकहरूले ओ हरिवन त कस्तो एउटा हजुरको सुन्दर बजार बनेको छ भन्ने खालको एउटा अब अनुभूति गर्नुभएको छ।
सुन्दर बनेछ, अनुभूति गर्छ मान्छेले।
र अहिले हामीले त्यो बजारलाई निर्माणकै क्रममा छौँ। अझै पनि हाम्रो एउटा हजुरको 25 करोडको एउटा ठुलो कम्प्लेक्स बिचमा हामीले त्यो लिफ्ट सिस्टमबाट बनाउने हाम्रो प्लानिङ अनुसार हामीले सबै योजना बनाइसकेका छौँ। त्यो अब समय पनि हाम्रो अब नजिक आएको कारणले अब हामी त्यसलाई पाइपलाइनमा राखेछौँ। र यो फेरि यो आगामी अब कार्यकालमा अब कुनै जनप्रतिनिधि आउँछ भने उहाँले पनि यो कामलाई गर्नुपर्ने बाध्यता हिसाबले हामीले राम्रो कामको एउटा ट्र्याक बनाइदिएका छौँ।
सर, मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। मुस्लिम समुदाय एक किसिमले अल्पसंख्यक समुदाय, शिक्षा स्वास्थ्यमा पछाडि परेको समुदाय भनेर यदा कदा सुनिन्छ पनि, कहिलेकाहीँ वास्तविकता पनि त्यस्तै देखिन्छ। यो हिसाबमा कुराकानी गरिरहँदा यो 5 वर्षको दौरानमा मुस्लिम समुदायको लागि चाहिँ सरले आफ्नो तर्फबाट गरेका योगदानहरू के छन् त?
अब हजुरले एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो होइन। म त अब प्रतिनिधित्व हरिवन 11 नम्बरको गर्दैछु। समुदाय एउटा समुदायमा जन्मेको हिसाबले म मुस्लिम समुदाय धार्मिक र आस्था मुस्लिम समुदायमाथि म आस्था, इस्लाम धर्ममाथि मेरो आस्था छ, म मुस्लिम छु।
त्यो निहित छ।
र म हरिवन नगरपालिका 11 नम्बर वार्डको सबै जात जातिको सम्मान गर्ने एउटा व्यक्तित्व शेख मैहबुब, एउटा धार्मिक सहिष्णुताको उदाहरण भनेर हजुरको मलाई यहाँ जनताले नै त्यस खालको व्याख्या गरेका छ। र मुस्लिम समुदायको लागि हजुरले के गर्नुभयो जुन प्रश्न उठाउनुभयो त्यो एकदम हजुरको अब मिडियामा नआउने कुराहरू मैले चाहिँ आज ल्याइरहेको छु होइन। म भर्खरै हजुरको 6-7 महिना अगाडि मुस्लिम समुदायको पवित्र धर्म हाम्रो जुन इस्लाम धर्म हामी मान्छौँ र हाम्रो मस्जिद जुन हामी नमाज पढ्छौँ, हाम्रो अल्लाहको घर भनेर हामीले भन्छौँ यो मस्जिदलाई होइन। त्यो मस्जिदको लागि यो हरिवन 11 नम्बरमा एउटा बाक्लो बस्ती मुस्लिम समुदायको एउटा टोल छ, एउटा बाक्लो बस्ती छ होइन। र त्यहाँ अब नमाज पढ्नको लागि अब पहिलाकै अब हाम्रो पुर्खाहरूले अब यहाँ जुन बस्ती बस्यो उहाँहरू त्यति बेला अब सानो अब 5-7 धुरमा मस्जिद निर्माण भएको थियो। हजुरको अर्को पनि एउटा मस्जिद छ बजार छेउमै छ, त्यो पनि अब सानै अब त्यहाँ लगभग हजुरको 200 मान्छे जाँदाखेरि त्यहाँ प्याक पनि अब जनसङ्ख्या त्यतिकै बढेको छ। यो सहरी एरिया बाहिरको पनि मान्छेहरू आएको बेलामा त्यो एउटा अब मस्जिद बनाउनको लागि जनताको आवश्यकता अनुसार, माग अनुसार मस्जिद एउटा अर्को निर्माण गर्नु पर्यो भन्ने खालको कुरा आइरहँदा मैले आफ्नो व्यक्तिगत जमिन हजुरको अब मूल्य अब जनताले तोकेको मूल्य, मैले मूल्य भन्न मिल्दैन, लगभग हजुरको 30 लाखभन्दा हाराहारीको त्यो 1 कट्ठा जमिन मैले मस्जिद बनाउनुको लागि मैले दिएँ र बर्काती जामे मस्जिद एउटा संस्था स्थापना गरेर त्यो मस्जिदको जमिन पनि मैले संस्थाको नाममा पास गरिदिएर र त्यो मस्जिद निर्माणको क्रममा छ। एक तल्ला हजुरको यो 4-5 महिनाभित्रमा एक तल्ला मस्जिद ढलान भइसक्यो। अब दोस्रो तल्लाको निर्माण काम अगाडि बढेको छ। त्यो मस्जिद निर्माण गर्नको लागि स्थानीय जनता जुन एउटा इच्छुक भएर एउटा उत्साह जुन आयो, वडा अध्यक्षले यो एउटा अब समुदायको लागि होइन यत्रो अब योगदान गर्नुभएको छ भने हामीले पनि अब चन्दा सङ्कलन गर्ने र यो निर्माणको काम अगाडि बढाउँदै जाने भन्ने खालको मस्जिदको काम निर्माण भएको छ। मैले समुदायको लागि एउटा अब आस्थामा जुन छु त्यो आस्था एउटा मुस्लिम समुदायको लागि मैले यत्रो मैले यो चाहिँ काम मैले
पवित्र धार्मिक स्थलको लागि यहाँले जग्गा दान गर्नुभएको छ है।
दान गरेर त्यो निर्माणको काम भइरहेको छ।
सर, अब विशेष गरी यतिखेर एमाले दुई धार भएको अवस्था छ। यहाँहरू केपी शर्मा ओलीलाई समर्थन गर्नुहुन्छ, सूर्य चिन्हमै हुनुहुन्छ भने एक धार कलमलाई समर्थन गर्दै यतिखेर समाजवादी भनेर चिनिएको अवस्था छ भने यहाँ चाहिँ यतिखेर केपी ओलीसँगै समर्थन गर्नुहुन्छ, सूर्य छापमा नै आफ्नो आस्था र विश्वाससहित बस्नु भएको छ। वास्तवमा यहाँले केपी ओलीलाई समर्थन गर्नुको उद्देश्य के हो त सर? यहाँलाई पनि धेरै पार्टीहरूले तानातान गरेको अवस्था छ भन्ने सुन्नमा आउँछ।
अब केपी ओलीलाई समर्थन गरेको उद्देश्य हजुरको मैले केपी ओलीको विषयमा धेरै व्याख्यान नगरे तापनि मैले छोटोमा के भन्न चाहन्छु भने 2073 सालमा 72 सालमा जुन अब भुइँचालो भयो त्यहाँपछिबाट केपी ओली प्रधानमन्त्री हुनुभयो र जुन इन्डियाले नाकाबन्दी गरे त्यति बेला चट्टान स्वरूप उभिएर एउटा भारत जस्तो एउटा महान राष्ट्रलाई नेपाली, हामी स्वाभिमानी नेपालीको प्रतिनिधित्व गरिरहने आदरणीय पूर्व सामान्य प्रधानमन्त्री केपी ओली जुन चट्टानको अडान लिएर जुन उभिनुभयो र त्यो हिसाबको नेपाली जनताले फेरि 74 सालमा राष्ट्रियताको पहरेदार, राष्ट्रियताको एउटा चाहिँ चट्टान सरो नेपाललाई एउटा गौरव, म यो नेपाल कुनै राष्ट्रसँग नझुक्ने हिसाबको एउटा अब सानो राष्ट्र, एउटा आकारमा हेर्दा सानो तर हामी नेपाली कोही भन्दा कम छैनौँ भन्ने खालको एउटा चाहिँ सन्देश जुन केपी ओलीले दिनुभयो त्यो हिसाबकै 74 सालमा पनि आम हजुरको प्रतिनिधि सभाको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, त्यसमा नेपाली जनताले केपी ओली एउटा राष्ट्रभक्ति र राष्ट्रियताको विषयमा खरो उत्रिने एउटा अब प्रतिनिधित्व गर्ने हुनाले उहाँलाई जुन मत दियो त्यो मत यो प्रचण्डलाई माधव नेपाललाई भनेर त्यो मत दियो आएको होइन। किनभने प्रचण्डको हैसियत के छ नेपाली जनताले राम्ररी जानेको छ, माधव नेपालजीको हैसियत के छ नेपाली जनताले राम्ररी व्याख्या गरिसकेको छ, एउटा टेस्ट गरिसकेको छ। 15-15 वर्ष माधव नेपालजी पार्टीको एउटा प्रतिनिधित्व गरेर बसिरहँदा र फर्स्ट पार्टीलाई हजुरको दोस्रो तेस्रो स्थान एकैचोटि 64 सालमा तेस्रो स्थानमा ल्याइसकेको माधव नेपालजीले र केपी ओलीजी पार्टी अध्यक्ष भइरहँदा तेस्रो तहको पार्टीलाई दोस्रो स्थानमा ल्याउनु भयो र हजुरको पहिलो पार्टी बनाउनु भयो। 74 सालमा हजुरको पहिलो पार्टी जुन बन्यो, बनिसकेपछि र माधव नेपालजीलाई जुन बेला एमाले तेस्रो स्थानमा भइरहँदा पनि माधव नेपालजीलाई एमाले प्रधानमन्त्री बनाउनु भयो र उहाँलाई अहिले अब यो राष्ट्रियताको पक्षमा केपी ओली चट्टान सर उभिरहँदा उहाँलाई चाहिँ के लाग्यो, अब मेरो पालो कहिले पनि नआउने भयो यो पार्टीमा भनेर उहाँले एउटा गलत व्याख्या, अपमान भयो भन्ने खालको जुन उहाँलाई एमाले त कहाँबाट कहाँ पुर्याउनु भयो, एउटा राष्ट्रको एउटा प्रमुख बनाइदिनु भयो, तर पनि उहाँले एमाले अपमान गर्यो भन्ने खालको जुन उहाँले जुन व्याख्या गर्नुभयो त्यो उहाँको लागि व्यक्तिगत उहाँको लागि दुर्भाग्य त छँदैछ, तर उहाँले एउटा सिङ्गो नेपालको नेतृत्व एउटा पार्टी एमाले जुन सरकारमा थियो त्यो आफ्नै जनमतको जुन उहाँले दुरुपयोग गर्नुभयो, जुन अपमान उहाँले नेपाली जनतामाथि, नेपाली जनतालाई अपमान गर्ने काम उहाँले गर्नुभएको छ। केपी ओली यो देशको राष्ट्रियताको पक्षमा उभिरहेको कारणले म जस्तो एउटा युवाले मात्रै होइन, नेपालका सम्पूर्ण आम जनताले केपी ओलीलाई माया गर्नुहुन्छ र त्यही हिसाबले मैले केपी ओलीकै पक्षमा बस्नुपर्छ र केपी ओली राष्ट्रको पक्षमा उभिने र राष्ट्रियतालाई जोगाउने खालको भएको हुँदाखेरि केपी ओलीलाई हामीले माया गर्ने र नेपाली जनताले नेकपा एमालेलाई माया गर्नुपर्छ भन्ने हाम्रो इच्छा र चाहना अनुसार हामी एमालेको पक्ष।
नेपालमा एमसीसी पारित भएको छ। यो एमसीसी नेपालमा पारित भएर के वास्तवमा नेपाल एकदमै घाटामा पर्ने अथवा एकदमै धराशायी अवस्था अथवा खतराको संकेत हो सर एमसीसी? यहाँले कसरी बुझ्नु भएको छ?
अब राष्ट्रियताका विषयमा अब यो विभिन्न अब कोणबाट मान्छेले बुझेका छन्। अब म एउटा वार्डको प्रतिनिधित्व गर्ने, तर पनि नेपाल र राष्ट्रियताको विषयमा कुनै कुराहरू उठ्छ भने त्यो विषयमा हामीले पक्कै आवाज उठाउनुपर्छ र यो पोजिटिभ कुरालाई पोजिटिभ तरिकाले बुझ्नुपर्छ, नेगेटिभ कुरालाई नेगेटिभ तरिकाले बुझ्नुपर्छ। र मैले चाहिँ के बुझाएको छु भने मेरो बुझाइ अब यसको अब भोलि आउने दिनमा यसको अब परिणाम के आउला, हामी नेपालीले त्यसको सामना गर्नै पर्छ, हामीले भोग्नै पर्छ। तर जुन सुगौली सन्धि जुन भयो नेपालसँग, भारतले जुन सुगौली सन्धि जुन गर्यो, त्यति बेला सुगौली सन्धिमा के लेख्या रहेछ भने नेपालले कुनै देशसँग सन्धि सम्झौता गरिरहँदा भारतको स्वीकृति लिनुपर्छ र त्यो सुगौली सन्धिमा त्यो बुँदाको कारणले नेपाल आज विकसित नभएर एउटा हजुरको यथास्थितिमा बसेको अवस्था छ। राजनीतिक द्वन्द्वहरू नेपालमा पटक पटक भइरहने, त्यो भारतले नेपाललाई कहिले पनि विकसित नहुन दिने खालको जुन त्यो सुगौली सन्धिमा लेख्यो र त्यसको परिणाम आज हाम्रो नेपाल विकासभन्दा वञ्चित भएको अवस्था छ। अरू अरू देशबाट पनि आउने अनुदानहरू त्यो भारतले नै तोक्नुपर्ने भनेर मात्रै हामीले पाउने नपाउने खालको जुन सुगौली सन्धिले जुन गलत जुन व्याख्या जुन भएको छ। र अहिले मैले बुझिरहँदा यो एमसीसी जुन सम्झौता भएको छ त्यो भारतकै डिजाइन भएको छ। भारत र चीनको एउटा अब आन्तरिक द्वन्द्व भएको कारणले यो भारतले अब भारत विस्तारवादी र अमेरिका जुन साम्राज्यवादी जुन छ नि, त्यो अमेरिकाले पनि अब यो विश्वमा एउटा आफू किङ कायम राखिरहने भनेको उनको स्वार्थ र भारतको स्वार्थ मिलेको कारणले यो चीनको नाकाहरूतिर हजुरको नुवाकोटमा पहिलेदेखि तपाईँको त्यहाँ अब एउटा अब क्याम्प बनाएर बसेको अवस्था छ अमेरिका। र यो भारतको निज स्वार्थको लागि र अमेरिकाको स्वार्थको लागि नेपाललाई एउटा रणभूमि बनाउने एउटा यो खेल सुरुवात भएको छ। र यो हजुरको जुन मैले त अब त्यहाँ अब धेरै बुँदाहरू रहेछ, मैले त्यो अब अहिले टाइमको अभावले मैले धेरै व्याख्या गर्न चाहिनँ, तर मैले छोटकरीमा दुई तिनवटा कुरा मैले अब आम नागरिकले त्यो अब बुँदागत त्यो के के भन्नुभन्दा पनि आम नेपाली जनताले बुझ्ने मैले चाहिँ एउटा के भन्न चाहन्छु भने जुन एमसीसीमा जुन सम्झौता बुँदा एउटा कस्तो बुँदा छ भने अमेरिकन जुन यो नेपालमा जुन एमसीसीले जुन काम गर्छ प्रोजेक्टको, त्यो नेपाली जनता त्यहाँ एउटाले पनि जस्तो कुनै अब ओभरसियर, इन्जिनियर, कुनै तपाईँको अब लेबरसम्मको मान्छे नेपाली जनता त्यहाँ काम गर्न नपाउने, त्यो अमेरिकाले आफैले काम गरेर ल्याउँछ, त्यो काम गर्छ।
हो हो,
त्यसमा त्यो बहुत गम्भीर तपाईँको प्रश्न छ। त्यो हामीले आम नागरिकले बुझिरहँदा त्यो यहाँ त्यो काम गर्नलाई त नेपाली जनताले रोजगारी पाएको भए त्यसको छुट्टै एउटा सन्देश जान्थ्यो, तर त्यसमा एउटा ठुलो हजुरको षड्यन्त्र छ। मैले त्यो खालको मैले बुझेँ र आम नेपालीले त्यो कुरा बुझिरहेको छ,
आफ्नै देशमा आफ्नै देशका श्रमिकले काम गर्न नपाउने भए।
काम गर्न नपाउने त्यसमा ठुलो षड्यन्त्र छ। र अर्को कुरो, अमेरिकनहरू जुन नेपालमा आइरहँदा नेपालको एयरपोर्टमा उहाँहरूको चेक जाँच गर्न नपाउने, ऊ झोलामा के लिएर आउँछ र यहाँबाट जाँदा पनि के लिएर जान्छ त्यो केही पनि हामीले गर्न नपाउने, त्यस्तो खालको हजुरको त्यसमा बुँदा आम नागरिकले एकदम लाटो सरल भाषामा त्यो उताबाट हात हतियार लिएर आउँछ कि यताबाट केही खजानाहरू लिएर जान्छ कि, त्यो त आम हामी जनता त्यो आम भाषा आम जनताले बुझ्ने कुरो यो एकदम खतरनाक त्यो भित्र खेल छ।
सरल भाषामा बुझ्ने भाषामा हो,
र हजुरको यदि अमेरिकन त्यो एमसीसी कम्पनीले त्यहाँ बस काम गरेका कुनै मान्छेले कुनै नेपाली जनतामाथि कुनै दुर्व्यवहार गर्यो, कुनै अपमान गर्यो, कुनै गलत गर्यो, कुनै अब मान्छेलाई मारिदियो भने उहाँहरूमाथि कानुन नलाग्ने रे भन्ने खालको यो नेपालको कानुनभन्दा पनि माथि त्यस्ता खालको सम्झौता गर्ने यो राष्ट्रघाती यो 5 दलीय गठबन्धन जुन केपी ओलीलाई यो प्रधानमन्त्रीबाट सत्ताच्युत गर्ने जुन षड्यन्त्र जुन भएको थियो त्यो आज प्रमाणित भएको छ। किनभने केपी ओलीले त्यति बेला यो संसदमा प्रस्ताव गर्ने जुन प्रस्ताव गर्नुभएको थियो, उहाँको उद्देश्य के थियो भने यो गलत बुँदाहरूलाई हटाउने र यदि अमेरिकाले नमानेको पक्षमा यो साझाको लागि एमसीसी क्लोज गर्ने खालको जुन संसदबाट क्लोज भएपछि त फेरि अर्कोले त यो सम्झौता गर्न पाउँदैन, त्यो खालको प्लानिङ यो भारतले बुझ्यो र त्यो भारतको इसारामा, अमेरिकाको इसारामा अब यो प्रचण्ड माधव नेपालको राम्रो सम्बन्ध भारतसँग छ र त्यो हिसाबले यो नेकपालाई फुटको सङ्घारमा लाग्यो र यो आज यो अवस्था नेपाली जनताले राम्ररी बुझेको छ। फेरि पनि यस्ता राष्ट्रघातीहरूलाई नेपाली जनताले आउँदैछ चुनाव, त्यो चुनावमा परिणाम देखाउनेछ। त्यो अब गलत गर्नेलाई गलत परिणाम दिन्छ, सही गर्नेलाई सही दिन्छ भन्ने नेपाली जनता सचेत हुनुहुन्छ।
सर, अब दोस्रो स्थानीय तहको निर्वाचनको पनि निर्वाचन आयोग तयारीमा लागिरहँदा अब वडा नम्बर 11 का वर्तमान वडा अध्यक्ष फेरि अब अर्को चुनावी मैदानमा उत्रने कि नउत्रने, के छ सम्भावना?
अब यो कुरा त एउटा अब हजुरको महत्त्वपूर्ण कुरा राख्नुभयो होइन। अब चुनावमा उठ्ने कि नउठ्ने भन्ने कुराहरू यो आम जनता र 11 नम्बरको जनतामा निहित पर्नेछ। किनभने पहिला जुन 74 सालमा निर्वाचनमा होमिरहँदा त्यति बेला यो 11 नम्बरको जनताले मेरो टेस्ट लिएको थिएन, मलाई त मात्रै एउटा राम्रो ठिक्कको अब व्यवहारिक मान्छे भनेर चिनेको थियो। तर एउटा मेरो यो 4 वर्षको कार्यकालमा यहाँ 11 नम्बरको जनताले मेरो व्यवहारदेखि लिएर मलाई टेस्ट गरिसक्नु भएको छ। यसको अब जस्तो कि हामी एउटा चिया खाइरहँदा, एउटा चिया पसलमा जाँदा त्यो चिया कतिको स्वादिष्ट छ पहिलोचोटि बसेर खाइरहँदा र त्यो स्वादिष्ट छ भने हामी घुमिफिरी जस्तो हरियनमा तपाईँ कुनै चिया पसलमा चिया खानुभयो, त्यहाँको चिया एकदम मिठो लाग्यो भने हरियनमा हजुर आउँदाखेरि त्यही पसल खोजेर जानुहुन्छ। तर त्यो पसलको चिया मिठो छैन भने अन्त हजुर त्यहाँभन्दा पनि मिठो पाउँछ भनेर हजुर अन्त पनि चिया पसलमा चिया खानुहुन्छ। यो भनेको एउटा मैले उदाहरण भने के भने हरिवन 11 को जनताले मलाई टेस्ट गरिसकेको अवस्था छ। म कस्तो मेरो व्यवहार छ, कस्तो मैले अब जनता बिचमा व्यवहारिक काम गरेँ होइन। हजुरको मैले एउटा अब मार्मिक कुरा के भनिरहेको छु भने यो कोरोनाको पहिलो रहरमा महामारीको क्रममा कोरोनाबाट एउटा शोभा भट्टराई दिदीको मृत्यु भयो। हजुरको धेरै त्यो राष्ट्रिय न्युज पनि बनेको थियो र त्यो लासलाई सब वाहन चालकले चलाउन लिएर जान नमानेको अवस्थामा म स्वयंले त्यो लासलाई हजुरको व्यवस्थापन गरेर नेपाली सेनाको सहयोग लिएर एम्बुलेन्समा राखेर त्यो एम्बुलेन्समा त्यो नेपाली सेनाहरू पनि बसेन, म आफैले 13 किलोमिटर हजुरको 4 नम्बर वार्डमा हाम्रो हरिवन नगरपालिकाको अस्पताल छ र त्यहाँबाट एम्बुलेन्स लिएर सब वाहन लिएर म बागमतीसम्म मैले आर्यघाटसम्म लिएर त्यो लगे, आफै चलाएर लिएर गएँ।
आफैले चलाएर जानुभयो,
र यस्तो हजुरको आत्मासँग जोड्ने एउटा तपाईँको सम्बन्ध जस्तो मैले अब ज्यानको बाजी लगाएर मैले जनताको सेवा गरेको छु। एउटा आमरण अनसनको कुरा मैले अघि नै गरिसकेँ र यसरी मैले यतिको मैले जनताले जुन विश्वास गरे अनुसारले मैले जुन सहयोग, मैले जुन काम गरेँ, अवश्य हरिवन 11 को जनताले मेरो टेस्ट लिएको छ र एउटा यो जनताले भोलि मत दिने कुराहरूमा आउने कुरा, यदि पार्टीले म राम्रो काम गरेको छु भने पार्टीले मलाई फेरि उम्मेदवारको लागि अगाडि सार्छ भने म फेरि यो एकचोटि, अब पहिलोचोटि त मैले अब काम गर्दै गएँ, म सिक्दै गएँ र पार्टीले यदि विश्वास मलाई गर्छ भने म एकपल्ट फेरि यो जनताको सेवा गर्ने म
चाहना राख्नु भएको छ है।
चाहना राख्छु।
हुन्छ सर, अब सुन्दर नेपाल .com को अन्तिममा छौँ। सुन्दर नेपाल .com YouTube मार्फत देश विदेशबाट लगायत नेपाल भरिका विभिन्न स्थानीय तह, नगरपालिका, त्यसैगरी हरिवन नगरपालिकाका सम्पूर्ण जनता, विशेष गरी वडा नम्बर 11 का जनताले घर घरमा बसेर इन्टरनेटको माध्यमद्वारा यहाँसँगको अन्तर्संवाद हेर्दै हुनुहुन्छ। उहाँहरूलाई अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म सबभन्दा प्रथम हरिवन 11 नम्बरको जनतालाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म उहाँहरूप्रतिको आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई म फेरि जुन यो अहिले यो 4 वर्ष एउटा जनप्रतिनिधि भएर काम गर्ने जुन मौका दिनुभयो हरिवन 11 को जनता लाई म विशेष धन्यवाद र उहाँहरूको माया जुन मैले पाएँ यो 4 वर्षको कार्यकालमा र उहाँहरूले अब फेरि जस्तो कि अब नेकपा एमाले मलाई यदि इच्छा र यो विश्वास गर्छ भने, यो टिकट दिन्छ भने म फेरि यहाँहरूको सेवा गर्नको लागि म तयार हुनेछु र यहाँहरूले त मलाई माया गर्नुभएकै छ। फेरि यहाँहरूले पहिला दिएको मतभन्दा पनि झन् बढी माया गर्नुहुने मैले अपेक्षा र मैले आशा लिएको छु र हरिवन नगरपालिकाभरिका जनतालाई म धन्यवाद दिन चाहन्छु, जुन अहिले यो हामी नयाँ जनप्रतिनिधिलाई हामीहरूलाई जुन यहाँहरूले सहयोग गरिदिनु भयो, जुन अब साथ दिनुभयो, त्यसको लागि आम जनतालाई म धन्यवाद भन्न चाहन्छु।
सर, सुन्दर नेपाल डट कममा महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुभयो जनताको बीचमा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।